ओहो, स्वागत छ नयाँ भिडियोमा गाइज। आज अब म छु मामा घर। हिजो चाहिँ हामी अब दशैं मामा घर टिका लगाउन आएको थियौँ। अनि आज चाहिँ बिहान बिहानै यतैबाट पछाडि यत्तिको घर, नत्र यता पुरै जङ्गल, पुरै जङ्गल, पुरै जङ्गल, पुरै जङ्गल, पुरै जङ्गल। यो घरभन्दा सामान्य अरू कुनै घर छैनन्, सिर्फ यहाँनिर मामा घर मात्रै छन्। बाँकी अब आधा घन्टा एक घन्टा त्योभन्दा बढी केही टाढाका घर छन् भनौँ, एउटा पारी छन्। बाँकी अब हिजो बेलुका राति आएको, अनि त्यही भएर मोबाइलमा चार्ज पनि भइरहेको थियो, अहिले थोरै बाँकी छ भनेर यस्तो बनाएको। हिजोको भिडियो पनि अपलोड भएन। म भिडियो अपलोड गर्छु भनेर 4 बजेको अलार्म राखेर, मतलब 4 बजीदेखि 5 6 5 बजे एडिट गर्ने मतलब भनेर चाहिँ उठेँ। 4 बजे अलार्म राखेर उठेँ, यता डाँडा आएँ। घरनिर त टिप्दै टिप्दैन टावर, यता डाँडा आउनुपर्छ। डाँडा पनि एक दुई डन्डा टिप्छ। नमस्ते गोली फेरि कामै गरेन, अनि भिडियो अपलोड भएन आजको दिन, यानि कि सर्तको भिडियो अपलोड भएन। अब यो कहिले हुन्छ थाहा छैन फेरि। ओके, आज हेर्नु होला, आज विशालाको यो रोमाञ्चक ठाउँ देखाउने छु तपाईँलाई। ओके है गाइस, हिजोको भिडियो पनि आज अपलोड चाहिँ हुन सकेन, बाँकी यो पनि कहिले हुन्छ। अहिले चाहिँ हामी यता बार्खा छोड्न गइरहेछौँ। यहीँ चाहिँ हाम्रो मामाको बार्खा। आज चाहिँ मामा घरतिर छु, बाँकी भोलि यो भिडियो पनि हुनु होला। यता न नेट टिप छ न चार्ज हुन्छ, त्यस कारणले खास केही छैन भनौँ। अहिले चाहिँ हामी यता कति छौँ, बाख्रा छोड्न गइरहेको छौँ मेलातिर। यता त्यसरी हाम्रो जस्तो गोठाला लागेर चलाउनु पर्दैन, खुला मेलामा छोडे बेलुका आउँछन्। त्यस कारणले अलिक घर पर छोड्न जान लाग्छौँ हामी भाइहरू, पछाडि भाइहरू छन्। यी चाहिँ बार्खा भयो विशालाका। अब यहाँ बाख्रा माथि मेलामा लगाइसकियो। बाँकी अब हामी जान्छौँ उता घर, बेलुका आउँछन् आफै, अनि चर्छन् दिसको माने भनौँ आज। अनि हामी जान्छौँ आज माथि पसलतिर होला सायद, स्कुलतिर घुम्न जान्छौँ। बाँकी बाख्रामा चरिरहेछन्, अब हामी त जान्छौँ। यो हो उखाते विशालाको। है गाइज, हामी चाहिँ यता मामाको पसलतिर। अब हामी जान्छौँ माछार्को स्कुलमा घुम्नको लागि।
अहिलेसम्म माध्यमिक भइरहेको छैन नि यो। अहिलेसम्म माध्यमिक भइरहेको छैन।
नै
यो घर कसको भन्ने कुरा
थाहा छ।
हिँड्नु।
मेरो भ्लग हेर्ने एउटा मान्छेलाई थाहा छ, त्यो हो यो घरको मालिक। यो घरको मालिक को हो त्यसले चाहिँ थाहा पाउँछ होला। अरू अब हामी जान्छौँ माथि स्कुलतिर। ओके, हेर्नु होला। अनि आज यस्तै घुम्ने काम भइरहेछ। अब हामी छौँ यता माछाको स्कुलमा। बाँकी यो स्कुल, अब हामी छौँ माछाको स्कुलमा। यो जुगाड कस्तो लाग्यो तपाईँलाई? आजको भ्लग यस्तै गरेर देखाउँ जस्तो छ। अनि पछाडि ठाटिया छ, देखाउने छ हाम्रो घर पनि यहाँ त। अहिले अब सूर्य उतै परेकाले देखिन्न यो सानो क्यामेराले। बाँकी पछाडि देख्नु भएको छ स्कुल, श्री कृष्ण आधारभूत विद्यालय माछखर्क। अनि नयाँ बनाएर रहेछन्, पहिला म आउँदाखेरि चाहिँ यो थिएन, यो पनि थिएन। आजभोलि चाहिँ शिक्षा यस्तो शक्तिशाली हतियार जसको संसार बदल्न सक्छ भन्ने कोटेसन लेखेका छन् यो स्कुलमा। शिक्षा जुनबाट सुरु भई सिएनमा गएर अन्त्य हुन्छ। अनि यो चाहिँ माछर्को स्कुलको फिल्ड भनौँ। बाँकी तल हाम्रो मामाको पसल, अनि छ ठाडीघाट बजार। देखिन्न गाइस यहाँबाट अहिले एकदम झन् सूर्य पनि उतै छ। बाँकी यो नयाँ भवन, पहिला त्यो मन्दिर यहाँ तल थिएन, पहिला माथिको, पहिला चाहिँ त्यो माथिको मन्दिर चाहिँ यहाँ तल थियो जस्तो लागिरहेको थियो मलाई, अनि त्यो थिएन।
थियो।
आजभन्दा लगभग कति वर्ष होला म आएको स्कुल आएको थियौँ हामी, 4 वर्ष भयो होला, 4-5।
4-5 वर्ष पहिला होला।
सबैको कुरा सुन तर सत्यलाई अँगाल। धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो। सुरला गोठ बिरुवाको विकास गोठमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। जुन लक जामुता शिक्षक विद्यार्थी बिचको अन्तर सम्बन्ध डटट भयो भने सिकाइमा गुणस्तर पैदा हुन्छ। के भयो भने एन्सर। अब हामी तल जाँदैछौँ यहाँबाट। यो क्लास फिर्ता हेरौँ है गाइस के छ खतरा।
मोबाइल यस्तो तेर्सो बनाएर भित्र छिराउनु न।
यहाँ त खतरा उ गरेर रहेछन् टाँसेर।
प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने विधि, प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने विधि। यो 7 कक्षाको कोठामा 9 कक्षाको कोठा टाँस्दै खान्। अनि उता 12वटा टेनिसकै न, I had been playing football, I had been playing football, I have played football टाँसिरहन्।
टेन्सवाला।
यसरी पढाइ हुँदो रहेछ। बाँकी यो चाहिँ यहाँको शौचालय, यता चाहिँ छार्ताको छ, अनि सेफ्टी ट्याङ्की I think. अनि यो पारीको गाउँ कहाँ हो? रिठे गाउँ के हो?
के भन्छ अरे?
यो पारीको गाउँ हो, मलाई पनि थाहा छैन अब के भनौँ।
ऊ यताको गाउँ काफल गइरा
फोहोर मैला राम्रो छ स्कुलमा।
व्यवस्थापन।
यो चाहिँ काफल गैरा अरे, काफल खान आउनु होला काफल गैरातिर। अनि यो एउटा भवन, यो त पुरानै हो कि होइन यो पछाडिको? यो चाहिँ पुरानै भवन हो। यो र यो नयाँ गराएका हुन्। हामी यो कति कक्षा हेर त यो, हामी यो क्लासको पनि झ्याल खुल्लै रहेछ, हेरौँ है त ल के छ यहाँभित्र। ओखो न खतरा थियो यहाँ त। उता पनि छ 1/2, 1/3, 1/4, 3/4, which is longer snake.
को त लेखेको?
यता पनि छन्।
ए
हाम्रो ठाटीका गाउँपालिकाको वडा नम्बर 3 का माछारको स्कुलमा पढाइको स्तर राम्रो छ गाइस। बाँकी बेन्च छैनन्, विद्यार्थी छैनन्। एउटा क्लासमा 16-17 जना पनि हुँदैन अरे, पुरै स्कुलमा 100 जना पनि छैनन् अरे। अनि यो चाहिँ पुरानो स्कुल हो। अहिले चाहिँ यहाँ निर्माण कार्यका साधनहरू सामानहरू राखेका छन्, जस्तै जालीहरू लगायतका अरू चिजहरू। बाँकी यो विशालाको रमाइलो ठाउँ नगर। तल देख्नु भएको छ खोला, देख्नु भयो होला, सुमरेन के देखिँदैन यार। यो चाहिँ खोला अब देख्नुभयो होला कि नहोला। अब स्कुलबाट जाँदै गर्दा एउटा कुरा, संसारको सबैभन्दा शुद्ध चिज के हो? त्यो हो शिक्षा। यो भगवद् गीतामा लेखिएको छ, संसारको सबैभन्दा शुद्ध चिज शिक्षा हो। हाम्रो घर चाहिँ गाइस ऊ त्यहाँ पारी देख्नु भएको छ आगो बलेको,
कहाँ बलि कहाँ घर कहाँ आगो बल्यो?
ऊ पर आगो बले त
आगो बल्यो त तल तल हो।
होइन,
होइन
ऊ त्यहाँ आगो बलेको छ, त्यहाँभन्दा यतातिरको डाँडामा हो। यहाँबाट जुम त हुन्न, तर त्यहाँनिर हाम्रो घर। भोलि हामीले त्यहाँ जानुपर्छ। कहाँबाट? यहाँबाट यो डाँडा पार गरेर त्यहाँ हिजो रात पऱ्यो, सायद भोलि पनि अब त्यस्तै हुन्छ होला। बाँकी उता देखिरहनु भएको बाँकोट बजार यो
बाँकुडी बल्यो।
ठिक छ। हामी छौँ अहिले यहाँ। यो तल घर, मामाको पसल, अनि यता पसल, यी दुई पसल हुन् यहाँको पुरा गाउँलाई सामान पुर्याउने। हामी चाहिँ अब फर्किसक्यौँ भनौँ। बाँकी यो स्टाइल कस्तो छ के, यो चाहिँ जुगाड स्टाइल हो। अनि हामी चाहिँ अब फर्किसक्यौँ। अनि यता चाहिँ मामाको पसलतिर आएको थियौँ, अनि यता स्कुल घुम्न भनेर माथि आएको थियौँ। अनि खास गरी चाहिँ म यहाँ आएको भनेको चाहिँ यो भनेको हल्का हाइटी डाँडा हो, मामा घरबाट भन्दा आधा घन्टा लगाएर यता आएको। यो हिजोको भिडियो आज भोलि चाहिँ सेड्युलमा अपलोड गर्छु भनेर यता आएको। भिडियो अपलोड हुँदैन यहाँ, नेटै चल्दैन।
हामी पनि आम
रातपुरी चाहिँ नि, रातपुरी भनेपछि 5 बजीदेखि अहिलेसम्म डाटा अन छ, 50-60 एमबी मात्रै खेर गएको अनि चल्दै चल्दैन यतातिर, चार्जको पनि त्यस्तै अभाव छ। अनि भोलि भिडियो आउँछ भने भोलि पनि सायद नआउने जस्तो भएको, 2 दिन आएन, अब पर्सि आउँछ होला। अनि आज मामा घरतिर पछाडि बर्थडे भएछन्, भाइको आज बर्थडे छ, बर्थडे पार्टी गराइन्छ अरे। दिदी ल्याएर फुल मजान्छ गाइस। आज अब हेर्नु होला, बेलुका डान्स हुन्छ, अनि भयो भनेपछि भोलि सायद भिडियो अपलोड हुन्छ। अब एडिट गर्दाखेरि पनि थोरै नेट चाहिहाल्छ, नेटै चल्दैन नत्र अब त्यस्तै गाइस। बाँकी यो विशालाको रमाइलो ठाउँ। ओके, यो चाहिँ तलको हेपो
ए पो
हेल्थ पोस्ट, यो चाहिँ उसको के यहाँको बजारको यहाँको चाहिँ हेल्थ पोस्ट भयो।
अनि
अनि यो तलतिरको लोकेन्द्र तिम्रो घर बारी खनिसकेका छन् तिम्रोतिर। ए गाइस, हामी अब यहाँ मामा घरतिर छौँ। यता चाहिँ पानी परेर बार्खा पोल्दै थियो, पानी परेर पाल लगाएर पोल्नु परेको छ। तल बर्थडे भयो आजको, अनि आज बर्थडे पार्टी हुँदैछ। यता चाहिँ पुरै पानी परेर अँध्यारो भइसक्यो। यता चाहिँ यता बार्खा पोल्दैछन् अब। है अब चाहिँ 9:30 भइसकेको छ, खाना खाएर भइसक्यो। आज यता अब मामा घरतिर अँध्यारो छ, माथि पुरै जुन लागेको छ भनौँ। अनि खाना खाएर आज मामा घरको भाइको चाहिँ बर्थडे थियो। हिजो दसैँको रमाइलो, आज बर्थडेको रमाइलो। पछाडि चाहिँ डिजे लगाइरहेछन्। मामाहरू खाना खाएर आउनुहुन्छ, अनि आज नाचगान हुन्छ। त्यसपछि अब सिधै हामी नाचगानमा भेटौँ ल। है गाइज, यता अब नाच्ने कार्यक्रम भइरहेछ भनौँ। यता चाहिँ सबैजना नाचिरहनु भएको छ। आज हाम्रो मम्मी पनि नाचिरहनु भएको छ। बाँकी अब कतिखेर नाच्छन्, अहिले 11:30 भन्दा बढी भइसक्यो, कतिखेरसम्म नाच्छन् हेरौँ। यता नै हामी नाच्दैछौँ भनौँ। आज बर्थडे पार्टी मनाउँदैछन् यता हाम्रो मामाहरूतिर। है गाइज, अहिले चाहिँ 12:15 कति 12:15 जति हुन लाग्यो। बाँकी म छु यता मामा घरमा। यो चाहिँ डाँडा हो, पुरै अँध्यारो छ। अघिसम्म चाहिँ यता उयो पर हल्का घर देखिन्छन् होला। अघिसम्म चाहिँ पर पुरै न आज बर्थडे पार्टी मनाइरहेको थिएँ भनौँ। अहिले पनि छन् मान्छे पर त। म यता आधा घन्टादेखि यो डाँडामा चाहिँ भिडियो अपलोड गर्न आइरहेको थिएँ। हुन खोज्छ हुन खोज्छ हुन खोज्छ हुन खोज्छ भइरहेको छैन। यदि यो भिडियो चाहिँ तपाईँहरूले आज त 18 गते हेर्दै हुनुहुन्छ भनेपछि भिडियो अपलोड भएर रहेछ, 18 गते भिडियो भएर रहेछ, होइन भने त्यहाँ त पछि हेरिदिनु भएको छैन। आज पनि बाह्र छ। अब मुख धोएर यस्तो निन्दा भगाएर भिडियो अपलोड गर्नु त व्यर्थ होला जस्तो छ। बाँकी म जान्छु अब सुत्न, आधा घन्टा जति पर्खिन्छु, भयो भने भयो 1 बजीसम्म। फेरि यहाँ जुका लाग्छन्, जुका टिप्दै हेर्नुपर्छ, हल्का हल्का भूतको पनि डर लाग्छ। पुरै हेर्नु न यहाँ पुरै अँध्यारो छ कि, एक्लै मान्छे डर लाग्दैन त। त्यस कारण अब आधा घन्टा जति पर्खिन्छु, त्यसपछि हुन्छ। यदि आयो भने चाहिँ हेर्नु होला, नत्र हेर्नुहुन्छ तपाईँ अरू दिन, नत्र भोलि हाल्ने भनेको थिएँ। ओके, that's for today, आजको लागि यति नै। हामी नेक्स्ट भिडियो मिल्नेछौँ, तपाईँसँग लागि बिदा। Okay, tata, good night my family, Jay Nepal.